के भनौँ तिमीलाई? ईश्वरको पुरा अवतार तिमी, लीलासँग जोडिएको सार तिमी, जीवन अनि मृत्युसँग नाच्ने तलवार तिमी। कृष्ण कन्हैया, के लेखौँ तिम्रो बारेमा, कति लेखौँ अनि कसरी लेखौँ म? प्रेमको सागर कोरौँ कि बाँसुरीको मोह छरौँ, के गरौँ म, के भनौँ तिमीलाई? देवकीको आठौँ सन्तान भनौँ कि यशोदाको प्रतिस्थापित सन्तान भनौँ, कामसाको हत्यारा भनौँ कि मथुराको रक्षक भनौँ, के गरी कसरी बोलाउँ तिमीलाई, के गरी कसरी बोलाउँ तिमीलाई? 1600 गोपिनीको गोपाल भनौँ कि 1600 गोपिनीको गोपाल भनी बोलाउँ कि 108 भिन्न तिम्रै नामले पुकारौँ, के गरौँ म, के भनी पुकारौँ तिमीलाई? कामसाको विष भनौँ कि देवकीको माया भनौँ, कामसाको विष भनौँ कि देवकीको माया भनौँ, पृथ्वीको मानस भनौँ कि स्वर्गको देवदूत, के भनौँ म, तिमी त छौ अपरिभाषित, के भनौँ म, तिमी त छौ अपरिभाषित। औँसीको शान्त रात भनौँ कि पूर्णिमाको नटखट जुनेली चमक, औँसीको शान्त रात भनौँ कि पूर्णिमाको नटखट जुनेली चमक, कसरी पहिल्याउँ तिमीलाई? जेलमा जन्मेको सोचौँ कि गोकुलमा हुर्केको सोचौँ, देवकीको कोख पहिल्याउँ कि यशोदाको दुग्धधारा भनौँ, देवकीको कोख पहिल्याउँ कि यशोदाको दुग्धधारा भनौँ, के भनौँ म, कति लेखौँ तिम्रो बारेमा, तिमी त छौ अपरिभाषित। गोपिनीको प्रिय भनौँ कि राधाको प्रियतम भनौँ, के भनौँ म, के भनौँ म? आकाश जस्तै निलो रङ सम्झौँ कि समुद्र जस्तै गहिरो आँखा, के सोचु मैले, के भनौँ तिमीलाई? भीष्मको रुक्मिणी भनौँ कि कीर्तिदेवीको राधा, पुतनाको शिकार भनौँ कि द्वारिकापुरीको छोरी। कृष्ण कन्हैया, के भनौँ तिम्रो उनीलाई, के भनौँ तिमीलाई? राधाको कृष्ण भनौँ कि रुक्मिणीको द्वारिकाधीश भनौँ, के भनौँ, कति लेखौँ अनि कसरी बयान गरौँ तिमीलाई? तिमी त छौ अपरिभाषित, तिमी त छौ अपरिभाषित।